नमस्ते। एमाले भित्रको खलबली र विद्या भण्डारीको पहल, उहाँले पार्टी कार्यालय भनौँ, अब पार्टी कार्यालय भन्दा पनि सम्पर्क कार्यालय खोलेपछि झनै चर्चामा आएको छ र विवादको विषय बन्दै गएको छ। ओलीको किताबबाट विवादको विषय बन्दै गएको छ र यो विवादमा आत्मसन्तुष्टिको निम्ति केपी ओली यति तल झरेर बोलिरहेका छन् जो उनको चाहिँ जन्मजात संस्कार हो, उनको कुलको संस्कार, कुलबाटै आएको संस्कार हो। उनले भनेका छन् विद्या भण्डारीले जो राष्ट्रपतिबाट अवधि सकिएपछि जो एमालेको पार्टी सदस्यता नवीकरण गरेकी थिइन् त्यो कर्मचारीलाई झुक्क्याएर गरिएको हो, पार्टीले थाहा पाएन भन्नेसम्म बोले। उनी त्यतिसम्म आउन सक्ने मान्छे हुन्। अचम्मको कुरा ओलीको स्तर हेर्दा सायद त्यो एमाले भित्रका मान्छेहरूको पनि टाउको निहुरुनु पर्ने हो, ओलीकै हनुमानहरूको पनि टाउको निहुरुनु पर्ने हो। कर्मचारीहरूलाई झुक्क्याएर, पार्टी कर्मचारीहरूलाई झुक्क्याएर विद्याले लिएको सदस्यता ओलीलाई 2 वर्षसम्म थाहा रहेनछ। 2 वर्ष थाहा भएन, अहिलेसम्म त्यो सदस्यताबारे कुरो उठाउन आवश्यक भएन। विद्या भण्डारी अब म पार्टीमा सक्रिय हुन्छु भनेपछि मात्रै यो कुरो आएको छ, यो समस्या आएको। ध्यान दिनुला है, विद्या भण्डारीले एमालेको साधारण सदस्यता लिने कुरासम्म यिनको आपत्ति कसैको थिएन, तर विद्या भण्डारीले एमालेको राजनीतिमा म अब सक्रिय हुन्छु भनेपछि यिनको टाउको दुख्न थाल्यो। अर्थ त्यहाँ छ। त्यसपछि ओलीले भने कर्मचारीलाई झुक्क्याएर लिएको, त्यसले ओलीको स्तर के हो भन्ने देखाउँछ। ओली भने पात्र कस्तो कस्तो कति अनैतिक पात्र हो भन्ने त्यहाँबाट देखिन्छ। अब म यता जान चाहन्न। मैले बुझेको एउटै कुरा के हो भन्छ भने विद्या भण्डारी र केपी ओलीका बीचमा व्यक्तिगत रूपमा कसैले कसैको ठुलो हानि गरिदिएको कुनै घटना छैन, त्यो होइन। जस्तो ओली जुन घिनलाग्दो ढङ्गले विद्याका विरुद्धमा प्रस्तुत भइरहेछन्, त्यसका पछाडि उनी दुई व्यक्तिको कुनै वैमनस्यता, विद्याको अब निजी सरसम्पत्ति अथवा मामिलामा ओलीले ठुलो नोक्सान पारिदिएको वा विद्याले ओलीको पारिदिएको त्यस्तो केही पनि होइन। र दुईजनाका बीचमा सम्बन्ध एकदमै खराब छ, त्यो पनि गलत कुरा हो। र जो चाहिँ तपाईँको हामी देखिरहेका छौँ नि, जस्तो विद्या भण्डारीको एउटा प्रतिक्रिया मैले हेरेँ, केपी ओलीको यो स्तर र शैली आफ्ना विरुद्ध म आश्चर्यचकित छु भन्ने विद्याको भनाइ छ, एकदम सत्य हो। ओली यति तल गिर्छ भन्ने त्यो विद्याको दिमागले कतै कल्पना गर्न सक्ने कुरा पनि थिएन, तर भयो। यसको कारण के हो भन्छ भने विद्या भण्डारीको विरुद्धमा जो निकृष्ट ढङ्गले ओली प्रस्तुत भइरहेका छन् त्यो उनी होइन, उनलाई चलाउने शक्ति केन्द्र प्रस्तुत भइरहेको छ। त्यो शक्ति केन्द्रले एमालेको नेतृत्व मात्र होइन, एमालेमा प्रवेशै चाहन्न विद्याको समस्या त्यहाँ हो। जुन बाह्य शक्तिले ओलीलाई चलाउँछ वा एमालेका महासचिवलाई चलाउँछ, त्यो शक्ति केन्द्रले विद्या एमालेको राजनीतिमा सक्रिय भएको देख्नै चाहन्न। त्यो पार्टी आफ्नो कन्ट्रोलमा चाहन्छ उसले। इन्डो अमेरिकन कित्ता, रको कित्ता, सिआइएको कित्ता, प्रष्ट रूपमा भन्ने हो भने हमला उसले गर्यो र ओलीलाई आदेश मात्रै दिएको, अरू केही पनि होइन। र ओलीलाई सिधै पनि होइन, मलाई त्यस्तो ओलीको त्यो औकात मलाई त्यस्तो लाग्दैन। ओलीलाई ओलीकै वरिपरिको कुनै मान्छे मार्फत ओलीलाई परिचालन गरिएको छ। म डिटेलमा विस्तृत रूपमा आज जान चाहन्न। ओलीलाई पर्दाभित्रबाट कान समातेर उठबस गराउने, काम गराउने उनकै श्रीमती हो। र अब बाहिरको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय शक्ति, यहाँ भित्रको कुरा गर्ने हो भने विद्या भण्डारीको सदस्यता ब्लक गर्नेदेखि लिएर ओली जे बोलिरहेका छन्, कर्मचारीलाई झुक्क्याएको भन्ने शब्द, त्यो सबै भाषा राधिका शाक्यको हो, ओलीको होइन। अब यसमा पछि जाउँला। त्यस कारणले त्यो शक्ति केन्द्रको चाहिँ अवरोध हो। अब यो चिज यति प्रष्ट भइसकेपछि जस्तो विद्याको सम्पर्क कार्यालय खुल्यो, अब समाचारमा आएका छन् विद्यालाई समर्थन गर्ने केन्द्रीय सदस्यहरूले एमाले पेश गर्ने संविधानको के अरे विधानको विकल्पमा अर्को विधान बनाउँदैछन् रे। अनि एउटा कुरा के आएर चाहिँ यहाँ बढीमा एउटा राजनीतिक बहस कहाँ चाहिँ केन्द्रित भएको देखिन्छ भन्छ भने बहुदलीय जनवाद। ओलीको नेतृत्वमा एमालेको बहुदलीय जनवाद परिभाषित हुन पनि सकेन, स्थापित हुन पनि सकेन, त्यसअनुसार काम हुन पनि सकेन। त्यसकारणले बहुदलीय जनवादलाई नै मुख्य धुरी बनाएर विद्या भण्डारीका वरिपरिका मान्छे जान खोजेको देखिन्छ। मैले यसैलाई आधार बनाएर अलिकति आज चर्चा गर्न खोजेको के हो भन्छ भने, विद्या भण्डारीमा यदि देशप्रतिको चिन्ता जो हामी देखिरहेका छौँ, चिन्ता जरुर छ, केही देखिन्छ उहाँमा। अब अगाडि यो सङ्कट समाधानको दिशामा अगाडि जाने हो भने विद्याले व्यक्तिगत रूपमा बुझ्नुपर्ने कुरा, पहिलो कुरो जबजलाई धुरीमा राखेर यो लडाइँ हुँदैन होला। उहाँहरूको जब छ उहाँहरूको एउटा च्याप्टर हो। अब त्यो भावनाले त्यो पङ्क्तिले राख्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। अब त्यही जब जब भनेर यहाँसम्म आएको, त्यस कारणले जब जलाई आफ्नो ढङ्गले परिभाषित गरेर अगाडि बढ्ने त्यो स्वाभाविक छ, त्यो अन्यथा पनि होइन। मैले त्यसलाई गलत भन्न खोजे पनि होइन। तर त्यसैको गीत मात्रै गाएर ओलीसँग लडाइँ हुँदैन विद्याको। म अरूको भन्दैन, अरू धेरै संदिग्ध मान्छे छन्। विद्या भण्डारीको वरिपरिका हर्ताकर्ता जो देखिन्छन् सबै संदिग्ध छन् र विद्याका वरिपरि आउनुका पछाडि धेरै कारण छन्। कोही घेर्न आएको, त्यही ओलीलाई चलाउने सेन्टरले पठाएर कोही विद्यालाई घेर्न आएको छ, कोही ओलीको नेतृत्वमा ठाउँ नपाएर आएको छ, पेल्लेपछि आएको छ, कोही अर्को कुनै स्वार्थबाट आएको छ। राम्रा मान्छे पनि होलान्, धेरै कम। त्यसकारणले माने यो एमाले भित्रको ध्रुवीकरण, यदि एमालेको समग्र पङ्क्ति आज नेतृत्व ओलीको नेतृत्वमा छ, भोलि विद्याकै उसमा पनि जान सक्छ। अब तल ओलीको साथमा केही पनि रहेन, माथिका केन्द्रीय समिति जिल्ला समिति भने यिनी बुखिया चाहरू त केही सङ्ख्यामा मात्रै हो। अब त्यो भोटर त्यो जनमतै ओलीसँग रहेन भने एमाले विद्याकै हातमा पनि आउन सक्छ अथवा अर्को समानान्तर पार्टी पनि बन्न सक्छ। र त्यो भोलि बन्ने पार्टीलाई देशको सङ्कटको समाधानको दिशामा लाने हो भने पहिलो कुरो यो देशको सङ्कट यो के हो, कसले ल्यायो र त्यसका पछाडिको कारण के हो, यसमा प्रश्न हुनुपर्छ। यो चाहिँ मलाई सदस्यता दिएनन्, जबजलाई दुरुपयोग गरे, यति भनेर यो ध्रुवीकरण हुँदैन। माने विद्यादेवी भण्डारी उँभो लाग्दैनन्, मैले बुझेको थियो। किन यो नेपालीहरूको रुचिको मुद्दा होइन यो, जस्तो एमालेका भोटरहरूको पनि रुचिको मुद्दा होइन यो। जब भनेको एमालेको गाइडलाइन भयो, त्यो त जसले पार्टी बनाउँछ उसकै चासोको कुरा हो। एमालेको भोटर अथवा आम नेपालीसँग जबजको के नाता, केही सम्बन्ध हुँदैन थियो। यसले विद्यालाई कमजोरी बनाउँछ। त्यसकारणले यसको अलावा ठिक छ त्यो पङ्क्तिले राखोस्, त्यो उनको आफ्नो पार्टीको मुद्दा भयो, त्यो राखोस्। तर जस्तो यो देशलाई यस्तो अवस्थामा ल्याउने यो अन्तर्राष्ट्रिय शक्ति को हो, त्यसको भाडाको अपराधी, भाडाको पुलिस को हो, को को हो, र यो मिसनमा नेपाललाई ल्याउनुको निम्ति स्वयं विद्याका श्रीमान मदन भण्डारीदेखि यत्रो देशभक्तहरूको कत्ले आम गरिएको छ, छान गरिएको छैन, यो कसले गर्यो, के को निम्ति गर्यो, किन गर्यो लगायत अहिलेको समग्र विश्व परिस्थितिका बारेमा प्रष्टता भएन भने एउटा विद्यादेवी भण्डारी अगाडि बढ्ने बाटो पनि बन्दैन। अनि त्यो बाटो भनेको विचारै हो, जग भनेको दृष्टिकोण हो, हेराइ हो, बाटो भनेको विचार हो, के अरे चाहिँ तपाईँ प्रकाश हो, अनि दिशा भनेको बाटो हो, अगाडि हिँड्ने बाटो। अब यसमा एउटा प्रष्टता जरुरी देख्छु मैले। धेरै चिजमा बोल्नुपर्छ, जस्तो भूराजनीतिक सङ्कट, देशको भूराजनीतिक सङ्कट, यो पराईपन, यो गुलामी, अनि यसैलाई लोकतन्त्र भनेर त्यो मान्छे कहाँ पुग्छ, त्यो पाताल जान्छ। किन यसैलाई लोकतन्त्र मान्ने हामीले देख्यौँ नि त, यसैलाई लोकतन्त्र भनेर जाने हो भने त्यो त काङ्ग्रेस, एमाले, माओवादी जो स्थापित छन् छँदैछन् नि, त्यसकै पछि लागि भयो भने मान्छे त्यही पछि लाग्छ नि। अनि फेरि यही व्यवस्थालाई जिन्दाबाद भनेर अर्को चाहिँ तपाईँको बुख्याचा बनाएर कोही पछि लाग्दैन। देखेर नि त, खै त बाबुरामको पछि कोही लागेन, घन्टीले तामझाम देखायो, हालत यो छ, सबै त्यही छ, सबै यही ठिक रे। देशलाई जुन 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 ठाउँमा यो चिजले पुर्यायो सबै यही ठिक रे, अनि चाहिँ म चाहिँ तपाईँको असल भनेर न त्यो व्यक्ति अगाडि बढ्न सक्छ, न यहाँको मान्छेले त्यसलाई साथ दिन सक्छ। त यो बुझाइमा प्रष्टता छ पहिलो कुरा मैले देखेको। किन भन्छ भने अब अन्तर्विरोध बढ्न थाल्यो। ध्रुवीकरण राजनीतिक रूपमा विषयगत ध्रुवीकरण हुन आवश्यक छ। अन्तर्विरोध बढ्यो, जस्तो विद्यामाथि पनि भोलि हमला हुन्छ, अनि उहाँले प्रतिरोध कसरी गर्ने? मलाई पार्टी सदस्यता दिएनन् भनेर प्रतिरोध गर्ने, अथवा जबजलाई चाहिँ मिसयुज गरे, दुरुपयोग गरे, जबजले भने अनुसार, मदन भण्डारीले भने अनुसार पार्टी चलाइदिएनन्, त्यसरी ध्रुवीकरण सम्भव छैन। त्यसकारणले यो चिजमा एउटा प्रश्न हुन आवश्यक छ, किन अब चाहिँ त्यो कित्ता अलिकति बेसी चर्किएर गयो। अब सम्पर्क कार्यालय खोलिसकेपछि दुईटा शक्ति केन्द्रको चाहिँ चलखेल सुरु भयो। एउटै वृत्तभित्र दुईटा शक्ति केन्द्रको समानान्तर गतिविधि सुरु भयो। दोस्रो समस्या लडाइँमा नेपालको भूराजनीति। अब सामान्यतः विश्वकै यही हो, जो पश्चिमा आधिपत्यलाई स्वीकार गरेर आएका छन् उनका मूल्य मान्यता संसारैभरि यही हो मैले देख्छु, नेपालमा अझ बेसी छ। त्यो के हो भन्छ भने घेराबन्दी। अब त्यो घेराबन्दी भनेको के हो भन्छ, मैले भने नि नेपाल बुझ्नको निम्ति बुझ्ने पहिलो कुरो कीर्ति सुगौली सन्धि पछिको जो राज्य प्रणाली छ नेपालमा आजका दिनसम्म, यो नव औपनिवेशिक राज्य प्रणाली हो, यो स्वाधीन छैन। पर्दाभित्रबाट अर्कै शक्तिले चलाएको छ बाहिरको। अहिले त बहुदल आएपछि यहाँ एनजिओ छन्, उनका एनजिओ छन् बकाइदा, त्यो विदेशी पनि देख्नु पर्दैन, उनका प्रतिनिधि संस्थाहरूले देश चलाइरहेछन् एनजिओ आइएनजिओले। पहिलो कुरा अब यो विदेशीले चलाएको राज्य प्रणाली भएको हुनाले जस्तो यो दलहरूको हकीकत देख्छौँ नि, त्यो माननीय मन्त्री प्रधानमन्त्री बन्न सबै किन यस्तो अपराधी हुन्छ, यस्तो देशद्रोही दलाल किन हुन्छ, किन सत्ता विदेशीको कन्ट्रोलमा छ त उसको खुट्टामा नढोकिकन, उसको काम गर्ने कसम नखाइकन कुनै पनि मान्छे यहाँ मन्त्री त के, अब अहिलेको परिस्थितिमा त संसदको टिकट पनि पाउँदैन, वडा अध्यक्ष पनि पाउँदैन। त्यो विदेशीको नेक्सससँग जोडिनु भने त्यसरी गाँजिसक्यो विदेशी शक्तिले तलैसम्म तलैसम्म। र यो 63 सालपछि त उनले त्यही भएर यो अपराधी झुन्डलाई सत्तामा ल्याएको 12 बुँदेमा उसले त सेना, पुलिस, कर्मचारी, न्यायतन्त्र केही पनि बाँकी रहेन, सबै सिद्धियो, सबै उनले लिइसके, किनिसके सबै। त्यस कारणले यहाँ एउटा खेल के छ पहिलेदेखि भन्छ भने पार्टीमा जो राम्रा मान्छे छन् तिनको दुखान्त भएको छ। विद्याले इतिहासको यो पाटोमा राम्ररी ध्यान दिन आवश्यक छ। काङ्ग्रेसलाई स्थापना गर्ने गणेशमान र भट्टराईहरू मर्ने बेला काङ्ग्रेस छोएर रुँदै मरे, काङ्ग्रेस अर्कैले लग्यो। अहिले काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस त जुलिया चाङ ब्लकको छ। गणेशमान र भट्टराईले स्थापना गरेको काङ्ग्रेस अहिले जुलिया चाङ ब्लकको हातमा छ। अहिले नेपालीलाई भुटानी बनाएर बेच्ने अमेरिकन कर्मचारीहरूको कन्ट्रोलमा छ। सिधाइदिए गणेशमान भट्टराईलाई। यो घेराबन्दी हो, किन उनीहरूमा आदर्श थियो। काङ्ग्रेस स्थापना गर्दाको जुन आदर्श थियो त्यो आदर्श थियो, त्यो आदर्श नेपालको भूराजनीतिमा खेल्न चाहने विदेशी शक्तिको निम्ति त्यो अवरोध थियो। त्यस कारणले भट्टराई र गणेशमान सिद्ध्याउनु पर्यो। एमाले हेरौँ, कहाँ गए मोहनचन्द्र अधिकारी? झापा आन्दोलनका मूल नेता मोहनचन्द्र अधिकारी कहाँ छन्? वाचस्पति देवकोटाहरू कहाँ छन्? जो बिक्न सक्दैनथे, जो आदर्शमा अडिए, तिनी सबै मिल्काइए। डरलाग्दो यस्तो घेरा छ नि त्यहाँ, हरेक पार्टीमा विदेशीहरूको यत्रो घेरा छ। त्यो विदेशी सर्कल के अरे पकडभन्दा बाहिरको मान्छे त्यो घेराको यसरी शिकार बन्छ नि। माओवादी हेऱ्यौँ, मोहन वैद्य कहाँ छन्? गुरु सबैका गुरु हो, सबैका गुरु, वैचारिक गुरु हुनु नि, तर एक्लो बृहस्पति त्यो बनाइदिए। पार्टी कसको बनाइदिए? पुष्पकमल प्यादाको, जे भने पनि मान्ने, जे अपराध पनि गर्ने प्यादाको। विद्याले यो इतिहास हेर्नुपर्छ। मैले सङ्केत गर्न खोजेको के हुन्छ भने उहाँको वरिपरि ठुलो घेराबन्दी छ, एकदमै खराब मान्छे छन्, सिआइएका पेसेवर एजेन्टहरू छन्, रका एजेन्टहरू छन्, दलाल छन्, भ्रष्टहरू छन्। उनी विभिन्न कारणले त्यहाँ वरिपरि, मैले भने कोही घेर्न आएको छ, कोही के छ जस्तो अमेरिकन एजेन्ट भए पनि यहाँ के छ भने अहिले नवोदारवादी र ट्रम्पका बिचमा लडाइँ छ, युएसएड बन्द गरिदिए। अब ट्रम्पको रिसले चाहिँ तपाईँको युएसएबाट पैसा खान बन्द भएपछि एउटा झुन्ड त्यहाँ गयो होला। स्वर्णिम वाग्ले भन्दा जोरसँग चाहिँ तपाईँको टेबुल ठटाएर एमसिसीको औकात गर्ने मान्छे विद्या भण्डारीका दाहिने हात छन्, अहिले पनि औकात गरिरहेछन्। यो चिज विद्याले नबुझ्ने हो भने विद्यालाई शिखण्डी बनाउँछन्, उनको काँधमा चढेर बन्दुक पड्काउँछन्, एउटा मिसन सफल पार्छन्, अनि।
अनि विद्यालाई चाहिँ त्यो चुसेर सकिएको बोक्रो छोक्रो हुन्छ नि, मिल्काइन्छ, अरू केही पनि हुँदैन। त्यस कारणले ध्रुवीकरण तलैबाट हो हुने, माथिबाट विद्या भण्डारीले ध्रुवीकरण गरेर हुँदैन, यो राम्ररी बुझ्नुपर्छ। माथि त अर्कैका मान्छे छन्। जस्तो हामीले एउटा उदाहरण, माओवादी फुट्यो, पुष्पकमलको भन्दा दुई गुणा ठुलो शक्ति त वैद्य र चाहिँ त्यो बेला त रामबहादुर थापाहरू पनि थिए, पम्फाहरू पनि थिए, देख्यौँ। तर ती मान्छे वैद्यसँग किन रहेनन्? गइसकेका मान्छे वैद्यसँग किन रहेनन्, किन फर्के? ती त सबै क्रिमिनल थिए, अपराधी थिए। पुष्पकमलसँग हुँदाखेरि लुट्न, चोर्न, ठग्न नपाएका अथवा हात कमजोर बनाएका, किन पुष्पकमलको ग्याङको हालीमुहाली भयो उनका आफन्तको वरिपरिको, त्यो रिसको झोँक देखाउन वैद्यतिर गए, त्यहाँ खडेरी पर्यो, त्यहाँ त झन् अब आम्दानी त छैन केही पनि। त्यसपछि फेरि फर्कनु पर्यो, यतै फर्के। अनि यिनको र चाहिँ तपाईँको ओलीको एकता भएपछि कसैलाई मौका पऱ्यो, ओलीतिरै बसिगए। यही हुन्छ भोलि। विद्याको वरिपरि जो मान्छे छन्, मान्छे यिनै हुन्, यस्तै मान्छेहरू हुन्। यो सबै चिजमा होसियारीपूर्वक अगाडि बढ्न जरुरी छ। यो मेरो नितान्त आफूले देखेको अनुभवहरूको आधारमा सुझाव मात्रै हो, अरू केही पनि होइन। गर्ने नगर्ने उनीहरूको कुरा हो। अब त्यसका पछि हामी लागिराख्ने कुरा पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन। राम्रो गर्नेहरूप्रति हाम्रो सद्भाव हुन्छ, देशको निम्ति अगाडि बढ्छु भन्ने मान्छेहरूप्रति हाम्रो सद्भाव हुन्छ। होला भोलि सहकारी पनि होला, तर त्यो भूमिका त्यस्तो पात्रले मात्र खेल्न सक्छ जो दृष्टिकोणदेखि नै प्रष्ट छ, त्यसले मात्रै खेल्न सक्छ, खेल्न सक्नु पर्यो। होइन भने निरीह बनाएर उनीहरू प्रयोग गर्छन्। जस्तो अहिले मैले सुरुमै भने नि, ओली जुन तल्लो स्तरमा उत्रनु पर्यो विद्यालाई गाली गलोज गर्न, कर्मचारीलाई झुक्क्याएर सदस्यता लिएको कति नीच व्यक्ति हो, त्यो व्यवस्था हो ओलीको। हो, त्यस्तै व्यवस्था विद्याको पनि आउन सक्छ। त्यो मान्छेलाई राम्ररी चिन्न नसक्दा किन ओलीको निरीहता हो त्यो। अब यो भूराजनीति नेपालको इतिहास जस्तो इतिहासबाट सबक शिक्षा हुन्छ नि त, काङ्ग्रेस, एमाले, माओवादी सबैतिर यस्ता उदाहरणहरू छन्। जो मान्छे विचारमा चल्छ, जो मान्छेले आदर्शका कुरा गर्छ, त्यसलाई सिध्याइदिइहाल्ने एउटा परम्परा छ नेपालमा। कोही मारिन्छन्, कोही चाहिँ तपाईँको एक्लो बृहस्पति बनाइन्छन्, मारिया पनि छन्। मदन भण्डारी मारिए, वीरेन्द्रहरू मारिए। यी माओवादी युद्धका नाममा त्यही माओवादी भित्रैका राम्रा देशभक्त र साँच्चीकै क्रान्तिको भावनाले लागेका मान्छेहरू छानी छानी यिनी अन्तर्राष्ट्रिय शक्ति र राज्यसँग मिलाएर युद्धकालमै सबै मारिदिए यिनीहरूले, यिनैले मारे। यत्रो डरलाग्दो हुन्छ, अपराधी तत्त्व यत्रो डरलाग्दो हुन्छ। यो सबै विषयमा अलिकति होसियारीपूर्वक अगाडि बढ्न र यिनी सबै घटनाक्रमहरूलाई ठिक ढङ्गले निहाल्न एकदमै जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र यो चिजहरू जो राम्रा मान्छे छन्, विद्याको वरिपरि जो राम्रा मान्छेको कुरा गर्छु मैले, उनीहरूले विद्या भण्डारीलाई यसबारेमा राम्रो सुझाव दिउन् भन्ने चाहिँ मलाई लाग्छ। नमस्ते।